मध्यपूर्वमा एउटा ठूलो शान्ति सम्झौता लगभग हुन लागेको थियो, तर अन्तिम समयमा आएर सबै कुरा बिग्रियो। आजको यो विश्लेषणमा हामी एउटा यस्तो बैठकको कथामा डुबुल्की मार्दैछौँ जुन कहिल्यै भएन र यस घटनाले अमेरिका, इरान र पाकिस्तान बीचको तनावपूर्ण सम्बन्धलाई कसरी छर्लङ्ग पार्छ भन्ने बारेमा कुरा गर्नेछौँ।
एकछिन सोच्नुहोस् त, पाकिस्तानको एउटा एयरपोर्ट, भव्य स्वागतको लागि रातो कार्पेट ओछ्याइएको छ, सैनिकहरू तयारी अवस्थामा छन्। तर जसको लागि यो सब तयारी थियो, उनीहरू कहिले आएनन्। यहाँ अमेरिका र इरान बीच एउटा ऐतिहासिक बैठक हुनेवाला थियो, तर इरानी प्रतिनिधिमण्डल अन्तिम समयमा आइपुगेन। आखिर किन भयो त्यस्तो? हेर्दा त यो एउटा बैठक मात्रै असफल भएको जस्तो देखिन्छ, तर यो त त्योभन्दा कैयौं गुणा ठूलो र खतरनाक खेलको एउटा सानो टुक्रा मात्र हो। आउनुहोस्, यसको गहिराईमा जाउँ र बुझौँ कि किन यो महत्त्वपूर्ण बैठक सुरु हुनुभन्दा अगाडि नै सकियो। हो, यही नै सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। त्यस्तो के भयो जसले गर्दा इरानले पाकिस्तानले मिलाएको वार्ताबाट पछि हट्ने निर्णय गर्यो? यसको जवाब त्यति सजिलो छैन।
यो घटनाले हामीलाई सिधै वासिङटन र तेहरान बीचको त्यो गहिरो रणनीतिक लडाईँको केन्द्रमा पुर्याउँछ, जहाँ दुवै पक्ष आआफ्नो अडानबाट एक इन्च पनि पछि हट्न तयार छैनन्।
यहाँ दुई देशबीचको खास समस्या देखिन्छ। अमेरिका भन्छ, हामीले युद्धविराम त गरिदिएका छौँ, तर स्ट्रेट अफ हर्मुजमा लगाएको आर्थिक नाकाबन्दी चाहिँ पूर्ण सम्झौता नभएसम्म हट्दैन। उता इरानको अडान छ, जबसम्म नाकाबन्दी हट्दैन तबसम्म वार्ताको कुरै आउँदैन। उनीहरूका लागि त नाकाबन्दी गर्नु भनेको बम खसाल्नु जस्तै हो। अब भन्नुहोस्, यस्तो अवस्थामा कसरी अगाडि बढ्ने? कुनै पनि पक्ष झुक्न तयार छैन।
यो खतरनाक अवस्थालाई बुझ्न गेम अफ चिकन भन्ने खेलको उदाहरण एकदमै मिल्छ। सोचौं, दुईवटा गाडी तीव्र गतिमा एकअर्कातिर आइरहेका छन्। जो पहिले आफ्नो गाडी मोड्छ त्यो कायर ठहरिन्छ, हार्छ। तर यदि दुवैले मोडेनन् भने के हुन्छ? दुवैको विनाश निश्चित छ। अहिले अमेरिका र इरान ठ्याक्कै यही खतरनाक खेल खेलिरहेका छन्।
जब यी दुई ठूला शक्तिहरू यसरी एक अर्कासँग ठोकिने अवस्थामा थिए, तब एकाएक एउटा यस्तो खेलाडी मैदानमा आयो जसको कसैले अपेक्षा नै गरेको थिएन, र त्यो खेलाडी थियो पाकिस्तान।
पाकिस्तानका सेना प्रमुख जेनरल असीम मुनिरले सिधै ट्रम्प प्रशासनसँग सम्पर्क गरेर युद्धविरामको लागि मध्यस्थता गरे। यो एकदमै चलाक कदम थियो। यसले पाकिस्तानलाई वासिङटन र तेहरान बीच सन्देश आदान प्रदान गर्ने एकमात्र भरपर्दो माध्यम बनाइदियो, जसले उसको कूटनीतिक महत्वलाई आकाशमा पुर्यायो।
पाकिस्तानले आफूलाई यस क्षेत्रको एक यस्तो खेलाडीको रूपमा उभ्याएको छ जो सबैका लागि महत्त्वपूर्ण छ। अमेरिकाको लागि इरानसँग कुरा गर्ने माध्यम, साउदी अरबको लागि भरपर्दो पार्टनर, चीनको लागि स्थिर सहयोगी र इरानको लागि पनि एक आवश्यक मध्यस्थ। यो एकदमै जटिल तर चालाकीपूर्ण स्थिति हो जसले पाकिस्तानलाई यो तनावमा एक विशेष शक्ति दिएको छ।
पाकिस्तानको यो कूटनीतिक चाल कुनै रातारात आएको होइन। यसको पछाडि उनीहरूको दशकौं पुरानो रणनीतिक इतिहास छ। आउनुहोस्, उनीहरूको यो रणनीतिको पुरानो किताबका केही पानाहरू पल्टाएर हेरौँ।
इतिहास हेर्ने हो भने यो एउटा ढाँचा नै देखिन्छ। चाहे त्यो शीतयुद्धको समय होस् वा सोभियत अफगान युद्ध वा 9/11 पछिको आतंक विरुद्धको युद्ध, पाकिस्तानले सधैँ शक्तिशाली पक्षको साथमा उभिएर आफ्नो फाइदा उठाउँदै आएको छ। यो उनीहरूको विदेश नीतिको एउटा महत्त्वपूर्ण हिस्सा नै बनिसकेको छ।
एकजना विशेषज्ञले भनेको कुरा यहाँ ठ्याक्कै मिल्छ। पाकिस्तानी सेनाको एउटा पुरानो बानी छ, उनीहरू प्राय सही समयमा सही पक्षमा उभिन सफल हुन्छन्। उनीहरूको अहिलेको कदम पनि त्यही पुरानो र सफल रणनीतिको पछिल्लो उदाहरण मात्र हो।
खैर, मध्यस्थता त भयो, तर यो शान्ति कतिको दिगो छ, यो कति नाजुक छ र यदि यो टुट्यो भने परिणाम के हुन्छ? अब हामी यही उच्च जोखिमपूर्ण खेलको भविष्य र यसमा सबैको के के दाउमा लागेको छ भन्ने बारे चर्चा गर्नेछौँ।
यो कुरा बुझ्न जरुरी छ कि यो केवल दुई देशको राजनीतिक लडाईँ मात्र होइन, यसको असर विश्वभरि परेको छ। अनुमानअनुसार अहिले लगभग 2000 पानी जहाजहरू पर्सियन खाडीमा फँसेका छन्। यसले विश्वव्यापी व्यापार र आपूर्तिमा ठूलो असर पारेको छ। त्यसैले यो द्वन्द्वको समाधान हुन किन यति जरुरी छ भन्ने कुरा यसले पनि देखाउँछ।
पाकिस्तानको लागि यो एउटा ठूलो बाजी हो। यदि उनीहरू यो मध्यस्थतामा सफल भए भने उनीहरूले ठूलो आर्थिक सहायता र अन्तर्राष्ट्रिय सम्मान पाउनेछन्। तर भगवान नकरोस्, यदि यो असफल भयो भने असफलताको सबै दोष उनीहरूकै टाउकोमा आउन सक्छ।
क्षेत्रीय द्वन्द्वमा फस्नुपर्ने र अमेरिकी सहयोग गुमाउनुपर्ने जोखिम पनि उत्तिकै छ।
यो शान्ति एउटा तासको घर जस्तै हो, जुन कुनै पनि बेला ढल्न सक्छ। युद्धविराम टुट्न सक्छ, जसको दोष पाकिस्तानलाई जान सक्छ। साउदी अरब र पाकिस्तान बीचको रक्षा सम्झौता इरान विरुद्ध प्रयोग हुन सक्छ वा ट्रम्पको ध्यान अन्तै मोडिन सक्छ। यीमध्ये कुनै पनि एउटा कुरा भयो भने यो नाजुक शान्ति प्रक्रिया ध्वस्त हुन सक्छ र पाकिस्तान एक खतरनाक अवस्थामा फस्न सक्छ।
र अन्त्यमा हामी फेरि त्यही प्रश्नमा आइपुग्छौँ जसले यो पुरै कथालाई समेट्छ। अमेरिका र इरान बीच चलिरहेको यो खतरनाक गेम अफ चिकनमा को पहिले पछि हट्ला, कसलाई झुक्न बाध्य पारिएला वा के उनीहरू दुवै विनाशकारी टक्करतिरै अघि बढिरहेका छन्? यो प्रश्नको जवाफले मध्यपूर्वको मात्र होइन, सायद पुरै विश्वको भविष्यलाई असर गर्नेछ।